भाँडा मस्किँदै हुन्छ,
भाँडा मस्किँदै हुनुहुन्छ छोरा, भाँडा मस्किँदै हुनुहुन्छ।
मस्काउँदै।
हेर्नुहोस् साथीहरू, मासुको चाहिँ मजाले यो पानी सुकाए पहिला, अब मरमसला सबै थोक टक्क हालिदिन्छु। कस्तो दामी भएको छ हेर्नु न। लो hello friends, welcome back to our YouTube channel.
म त
सबैजनालाई स्वागत छ नयाँ भ्लगमा। अनि आज चाहिँ फ्राइडे साथीहरू। अब आज त पसलहरू ओपन छैन र पनि आज के छ भन्दाखेरि चाहिँ मेरो एउटा सामान चाहिँ डेलिभरी गर्नुपर्ने छ बुटवलको। अब यो सामान डेलिभरी गर्छु होइन। अनि त्यस पछाडि हाम्रो अरू यताउति अब हुन्छ नि, अरू बेला त अब यता पसलतिर गइन्छ, यता गरिन्छ उता गरिन्छ, भ्याइँदैन। फाल्टु कामहरू यताउति निस्केर आफ्नो कामहरू केही भ्याइँदै भ्याइँदैन नि त, बिजी हुन्छ पसलमै। अनि त्यही भएर आज चाहिँ अब आफ्नो पर्सनल यताउति के के छ काम त्यो गर्ने। अनि बुटीको लुगाहरू पनि धेरैजनाले अर्डर दिइराख्नु भएको छ।
यो पनि के बुटीको होइन?
अनि बुटीको लुगा पनि मैले बनाउनु पर्ने छ।
के होइन यो बुटीको?
यो बुटीको हो, प्याकिङ छ पुरै। यो चौबन्दी चोलो हो नि त, एउटा मात्रै चौबन्दी चोलो, अनि अर्को साडी हो, रेडिमेड साडी, ढाकाको साडी हो।
ए अँ
अनि बुटीको पनि त्यहाँ अर्डर दिनुपर्ने छ, अनि त्यहाँ पनि जानु छ, अनि त्यो बुटीको काम पनि गर्नुपर्ने छ। अनि त्यही भएर निस्किनु लागेको। अनि मेरो बुढोको चाहिँ आज प्लान के छ अरे बुढो?
के छ मेरो आज?
के छ?
के छ मेरो गोप्रोको ब्याट्री आउँदैछ। गोप्रोको ब्याट्री नचलाएरै गोप्रो बिग्रियो। गोप्रो बिग्रियो होइन, गोप्रोको ब्याट्री बिग्रियो क्या, नचलाएरै बिग्रियो। मगाएको 2500 रुपियाँ पर्दो रहेछ एउटा ब्याट्रीलाई।
महँगो है। अनि हाम्रो डिजेआईको माइक पनि आइहाल्यो।
आमामामामामामा हिजो डिजेआईको माइक आयो। अब अहिले अब माइक युटिलाइज हामीले गरेका छैनौँ होइन। अब युज गर्न चाहिँ अब म पनि ट्राई गरिरहेको छु। अब जतिखेर पनि माइक युज गर्ने कुरो पनि आएन, एउटा टाइमिङ हुन्छ, एउटा कि त मिनी भ्लग बनाउनु पऱ्यो। अब यो 20 मिनट 25 मिनटको भ्लग बनाउँदा त माइक युटिलाइज गर्न पनि कति गाह्रो हुन्छ। कि त कुनै ठाउँमा गएर यसो साधारण यसो बसेर उयो गर्नु छ।
स्टेबल भएर बसेर गर्नु पर्यो।
माइक यहाँ लगाएर फटटटट गाडी चढेर हिँड्न पनि अब त्यो माइक कतिखेर कहाँ झरिदिन्छ, टुङ्गो पनि हुँदैन। अनि एउटा माइकको दाम थोरै छैन, अब त्यो भन्नै नसक्नु छ क्या। अनि त्यही भएर चाहिँ अनि अब अहिले हामी मेन कुरा त अब मिलेछ भनेदेखि यो डेलिभरी गर्ने, ए सामान डेलिभरी गर्ने, सामान डेलिभरी गरिसके पछाडि हाम्रो अर्को काम भनेको बुटिकमा जाने, दोस्रो काम भनेको अब हामी अरू अब देखाउँदै जान्छौँ के के काम गर्दैछौँ अब सबै एकैचोटि।
यो सामान डेलिभरी गर्नु छ। ल जाउँ।
अनि गोप्रोको ब्याट्री आउन बाँकी छ।
यस्तो यो जाडो मङ्सिर लागेको हो कि भदौ लागेको हो साथीहरू? हेर्नु न, आमा म घाम यस्तो चर्को घाम लागेछ नि।
अचम्म लागिरहेछ यार यो यतिखेर जाडो के हो क्या, के भन्नु अब जस्तो यतिखेर यार मान्छे लग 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 तातो चिया खानुपर्ने समयमा मान्छे त्यस्तो गर्मी, भदौको गर्मी छ अनि यो के
के भन्न चाहनुहुन्छ तपाईँ यो घामलाई? भदौको जस्तै घाम लागेको छ हौ साथीहरू, यस्तो धेरै गर्मी छ। चाले गएको ल छोरो।
कान ठाडो बनाउँदैछ खाले। लु जाउँ लु जाउँ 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 हामी जाउँ।
ल
अनि आएर पनि यहाँ अब चिया खानुपर्छ भएछ भने यसो करेन्ट खाने प्लानिङ थियो, खोइ कहिले खानु
लु करेन्ट खाँदा हुन्छ त आज भरे भरे आएर खाउँ न ल, भरे भरे आएर भोलि खाउँ न।
होस् त अब नखाने, अझ करेन्टको साटो अर्कै खाने भनेको होइन। भरे भोलितिर एउटा
अब भरे के हुन्छ सिचुएसन हेरौँ न त ल। न भरे भोलि कतिखेर हुन्छ अनि मिलाएर खानुपर्छ। सो गाइज, अब हामी हिँडेको करेन्ट खाँदा माइक लाएर खानुपर्छ क्या, मजा आउँछ।
करेन्टको एउटा पुरै भ्लग बन्छ नि त। त्यही भनेको त।
जाउँ। सो गाइज, मैले चाहिँ यहाँनिर सामान पनि दिइसकेँ। अनि सामान दिइसकेर एड्रेसहरू सबै लेख्नु पऱ्यो नि त, भर्नु पऱ्यो। अनि त्यही भएर त्यो भरिओरी अब निस्केको म होइन। अब म घाम यस्तो गर्मी छ यार, आमा पनि कस्तो गर्मी भएको कि यहाँ भित्र त झन् गर्मी भयो।
गर्मी छ यार, लु त चढ त,
ल अब हामी कता जान्छौँ? यतै गर्नु है, पेट्रोल हाल्नु जाने होइन, यताबाट जाउँ न, यहाँबाट सिधै यस्तो छिरौँ न।
तेल हाल्न जानुपर्ने छ हो।
सो साथीहरू, म चाहिँ अघि घर आइसकेँ होइन। दमक गएको भन्नुहुन्छ भने यस्तो टाउको दुखिरहेको थियो, यस्तो सन्चो भइरहेको थिएन। के काममा गएको लास्टमा त्यो काम पनि भएन। अनि त्यतिकै फर्केर आएँ। अनि आएर सन्चो पनि भइरहेको थिएन। अनि त्यही भएर यो अब के गरौँ भन्ने सोचेँ। अनि बरु घरमा जान्छु, अनि लोकल कुखुरा काटेर अनि लोकल कुखुराको बरु मासु र मासु झोलसँग भात खाएर अनि सुत्छु भनेर चाहिँ अनि आएँ। अनि आएपछि अनि यहाँ लोकल कुखुरा चाहिँ लगेर, ड्याडी पनि हुनुहुन्न थियो, ड्युटी जानुभएको थियो नि त। अनि चोकमा लगेर बनाएर अनि लिएर आएर अब यहाँ पकाउनु लागेको। सुरुमा चाहिँ भेज खानाहरू सबै पकाइसकेँ, मुवाले दाल बसाइदिइहाल्नु भयो। अनि अहिले यहाँ भाँडा मोल्न पनि सघाउँदै हुन्छ हौ माताजीले। तपाईँलाई जाडो भएको छैन? स्याक स्याक गर्दै हुनुहुन्छ रुगा र मर्कीले, फेरि ती माथि नाक पिल्सिँदैछ। अनि मलाई सन्चो छैन भनेर यहाँ भाँडा मोल्न सघाउँदै हुनुहुन्छ। अरू बेला त यतिखेर आउँथेँ म, भात अघि पकाइसक्नु भएको हुन्थ्यो। आज चाहिँ म घरमै छु, अनि त्यही भएर मुवाले भाँडा मोल्ने पालो दिँदै हुनुहुन्छ होइन मुवा? स्याक स्याक गर्दै भाँडा मोल्दै हुन्छ। म मोल्छु भनेको यहाँ सब्जी ओरेर मासु पसाएर म सकिहाल्छु त्यति बेरमा त भन्नु थाल्नु, म मोल्दै हुनुहुन्छ। अब यहाँ मासु बसाउँछु। खासमा चाहिँ ड्याडीले चाहिँ भोलि मात्रै काट्ने भन्नुहुन्थ्यो, तर अब के भोलि आजै बजाइदिउँ भनेर अनि आजै बनाइदिइहालेको।
त्यसलाई पनि बनाएर मुवालाई भोक लाग्छ।
आयो ड्याडी यो खोल्दैन खोल्दैन, एउटा हातले त खुल्दै खुलेन हौ बिर्को,
ए एकछिन हात धुन्छु।
यो बिर्को नै खुल्दै खुलेन।
कहाँ अनि त्यही बिमारी मान्छेले गरेको।
खोले।
अनि किन अनि सन्चो पकाएको?
ल अब यहाँ ड्याडीले सघाउने भन्नुहुन्छ मुवालाई, मुवाले पर्दैन भन्छ, मैले म मोल्छु तपाईँ राखिदिनु भनेको, मुवाले पनि पर्दैन तँलाई पनि सन्चो छैन म सघाउँछु भन्नुहुन्छ। अब एकले अर्कालाई सघाउँदै बस्ने मात्रै भयो यहाँ घुमिफिरी, मुवाले मलाई सघाउने, ड्याडीले मुवालाई सघाउने गर्दै गर्दै यहाँ घुमिफिरी सघाउने मात्रै भइयो। फेरि टाउको चाहिँ दुखेपछि यति धेरै दुख्छ नि, यति धेरै दुख्छ नि, आम्मामामामा कुरै नगर्नु कि। बिहानदेखि दुखेको अब भोलिपल्ट बिहान मात्रै छोड्छ, टक्रकै 24 घन्टा चाहिँ पुग्नै पर्यो।
कुन चाहिँ काटेको हङ्मा?
24 घन्टा नपुगुन्जेल चाहिँ छाप्ने र पाद्ने नै बनाइदिन्छ यो टाउकोले त,
कुन काटेको? ए उताको एउटा मैले भने पोथी चाहिँ नचलाइदिनु न।
लास्टै दुखाउँछ। कुन अरे ड्याडी? मैले त भाले लडाइदिएको ड्याडी, भाले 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 लडाइदिएको भाले।
घाउ भन्दा त्यो चोट लागेको होला नि।
लु हेर्नु यहाँ भालेको भालेको मासु।
त्यो ढुङ्गा सुँगा भयो नि त्यो हुँदा ढुङ्गाको अनि त्यो भइहाल्छ नि त।
ल अब यहाँनिर प्याज स्याज हालेर टक्कसँग बसाउँछु।
त्यो केही हुँदैन, त्यो कुखुराले पचाउँछ। जाँते त उसले ढुङ्गा खाएको हुन्छ अनि त्यो।
अब चाहिँ मुनिबाट माथिबाट मुनि आइसकेँ होइन। अनि म चाहिँ यहाँ मुनि आउँदा चाहिँ यहाँ मुमा र मामु भाँडा मस्किँदै हुन्छ,
भाँडा मस्किँदै हुनुहुन्छ छोरा, भाँडा मस्किँदै हुनुहुन्छ।
मस्काउँदै।
अघि चाहिँ भ्लग बनाउन आउन छोरा भन्दा आएन, सुनेको थियो तिमी नटेरेको, टेर्दैनौ।
अनि म सुनिनु पर्यो नि।
के सुन्नु पर्यो काम?
सुनिँदैन यहाँदेखि मुनि माथि।
सुनि सुनि नआएको, जानी जानी नआएको, मलाई थाहा छ नि।
सुनिँदैन हौ।
थाहा छ मलाई,
सुन्यो भने त कहाँ कत्रो भइहाल्छ नि, फुल्लेर कहाँ हुन्छ सुन्नु।
आयुषको कामै छैन।
अनि के हो, मासु पकाउँदै?
मासु पाक्दैछ उहाँ पकाएन बसाएको।
सो गाइस, अनि मासु पाक्दैछ। अनि आज चाहिँ हामी मासु खाने 6:30 भइसकेको छ होइन। अनि यहाँ बुवा पानी गर्दै हुन्छ यता। अनि के भन्नु मामु,
अब केही नभन्नु, अब एकछिनमा, अहिले एकछिनमा।
अब बोलाउनु ल अहिले। So guys, continue vlog.
हेर्नुहोस् साथीहरू, मासुको चाहिँ मजाले यो पानी सुकाए पहिला, अब मरमसला सबै थोक टक्क हालिदिन्छु। कस्तो दामी भएको छ हेर्नु न, लोकल चिकन हो नि त, ठुल्ठुलो पिस पनि पारिदिनु भएको रहेछ, मजाको पिस भएको रहेछ, ठुलो ठुलो, यस्तो समातेर पनि खाँदा मुखमा पनि नअट्ने गरेको छैन। पाकेको यहाँ मसला हाल्न आँटेको कि समाइदेऊ न,
ए चिरेर पारेको खिच्नु अरे
कस्तो चिर्र पारेको भनेको।
त्यही हौ प्याजहरू।
अनि अघि त खिच्ने मान्छे कोही त थिएन, मैले प्याजहरू त त्यो भ्लग अफ गरेर हालेको,
एस के हुँदैन।
केही छैन, ठिक छ। यो पनि यहाँ हेर न कस्तो दामी छ, नजिकैबाट देखाउँछ कस्तो दामी चट्ट है, कस्तो मजाले पाक्दैछ एकदम दामी पारामा। यो चाहिँ गरम मसला, यो ल्वाङ सुकमेल मरिचहरू सबै थोक भएको होइन। अनि त्यस पछाडि यो अर्को छ धुलो मसला, जिरा धनियाँ सबै थोक मिक्स गरेर बनाएको, यो चाहिँ धुलो मसला भयो होइन। अनि त्यस पछाडि अर्को छ अदुवा लसुन भुट्ने हो, लसुन रस आधी हाल्ने हो, आधी भुटेको निकाल्ने क्या, अनि आधीमा चाहिँ रस हाल्ने के।
मजाले भुट्नु न, रस पनि हाल्ने,
यो भयो अदुवा लसुन गर्छ नि,
चिरेर गर्छ होला। ए गर्दैन। ए ऊ
अब यसलाई मजाले चलाइदिन्छु। अनि त्यसपछि अब यहाँ टमाटर हालिदिन्छु होइन। टमाटर हालेर एकछिन छोपिदिएपछि
यो चाहिँ के हो? के टाँसेको?
गरम मसला, यो मासु टाँसेको मजाले पानी सुकाएको नि त,
एकजनाले उडाइन्छ यत्रो,
एकजनाले कहाँ यत्रो खाइन्छ छोरा। अब यहाँ टमाटर हालिदिन्छु होइन।
रोस्टी हो चाहिँ सकिन्थ्यो।
टमाटर हालेर अब यसलाई म एकछिन छोपिदिन्छु 10-15 मिनट जति होइन। 10-15 मिनटमा यो टमाटर पाक्छ। अनि टमाटर पाकेपछि आधी भुटेको निकाल्छु होइन, अनि आधीमा रस हाल्छु अनि हुन्छ बब्बाल, अनि हुन्छ यस्तो दामी हुन्छ।
नि भयो त फेरि के भयो?
छैन नि बेगम। अनि म अहिले भुटेर देखाउँछु।
ल So guys continue vlog.
So यहाँनिर चाहिँ हेर्नु साथीहरू, अब चाहिँ मसला टमाटर सबै थोक पाकिसक्यो। अब जस्ट भुटेको अलिकति निकाल्नु छ। यस्तो हेर्दैखेरि यस्तो खाउँ खाउँ लाग्दो भयो छोरो मासु त। यहाँ हेर त
खै त
होइन, यहाँ रस हाल्न बाँकी नै छ भन्न मैले। यहाँ भुटेको निकाल्छु पहिला। हजुर
बेला बोलाएन अहिले।
बुवा आउँदै गर्नुहुन्छ नि, आएर एकछिन गफ गर्दै गर्दै बस्छु न। अब भुटेको निकाल्छु कि, अनि त्यस पछाडि म रस हाल्छु। आयुष के खाने तिमी? खुट्टा खाने हो? आयुषलाई खुट्टा खानु मन लाग्यो अरे हौ, खुट्टा कता छ? आयुष र चार्ली त हो नि खुट्टा खाने।
जाँदा म घरबाट लिएर आइज एउटा
यता देख न, कहाँबाट ल्याउनु?
घरबाट
ए त काँचो खुट्टा त के गर्नु त, जिउँदो कुखुराको त।
आउनु त बुवा।
अब माम खाने
अब यहाँ रस हाल्छु, भुटेको चाहिँ अलिक धेरै निकाल्छु, बरु रसमा कम राख्छु भोलि बिहान बरु।
ऊ खुट्टा।
खुट्टा यहाँ रहेछ एउटा, आयुषलाई टोक्ने खुट्टा अनि चार्लीलाई टोक्ने खुट्टा पनि हो।
ल सो गाइस कन्टिन्यू भ्लग। अब माम खाँदा भेटौँला होइन?
यता देखाउ त। अनि रस हाल्छु अनि भयो।
अनि माम खाँदा भेटौँला गाइस, कन्टिन्यू भ्लग।
ल गाइस, यहाँनिर चाहिँ मुवा ड्याडी आयुष खाँदै हुनुहुन्छ। मुवा पनि यहाँ नाकमा घाउले गर्दाखेरि सन्चै भएन, पुरै त्यो नाक सुन्नेर दुखेर है कस्तो भएको छ। यता ड्याडी खाँदै हुन्छ। ड्याडी कस्तो भयो लोकल?
राम्रो छ,
ठिक छ? मिठो छ?
मिठो।
मिठो छ। ल यहाँ आयुष पनि खाँदैछ, उहाँ चार्ली पनि माग्दैछ, अब चार्लीलाई पनि दिनु पर्यो म्याम। आयुषले कुखुराको खुट्टा खाँदैन। कस्तो छ छोरो खुट्टा?
यम्मी।
मिठो रहेछ? त्यस्तै हुन्छ हौ, खुट्टामा हड्डी त हुन्छ त, टोक्नुपर्छ मजाले।
चपाना कुरुम कुरुम।
आयुष पनि माम खाँदैछ, अब हामी पनि माम खाने। अनि म जाने 8 बज्न लागिसकेछ। यहाँनिर रस हेर्नु यी पाक्नु त पाकिसक्यो, सानो पारेर राखेको अहिले सेलाउँछ, फेरि सेलायो भने मिठो हुँदैन नि त, त्यही भएर हेर्नु होला यहाँनिर। अब चार्लीलाई नि माम दिइहाल्नु पर्यो, अनि चार्लीलाई पनि माम दिएर अनि त्यस पछाडि हामी पनि खानु पर्यो। ल अब रस हालिदिन्छु चार्लीलाई। अब रस हालेर मोलेर दिएपछि त अनि चार्ली पनि के नबोली खान थाल्छ। नकराउ है छोरो।
मजाले खाइरहेछ। के भयो आयुष?
भित्र
मासु कस्तो छ?
मिठो
फेरि दाइले फेरि मासुकै भिडियो ल्याउनु भएछ नभन्नु क्या साथीहरू।
आज चिकन हो
अस्ति ल्याएको यो के अरे खसी, आज ल्याएको कुखुरो, अब भोलि फेरि म ब्रोइलर ल्याउँछु।
ल्याएको होइन, आज घरकै हो, आज घरकै हो।
आज घर के हो लु हेर्नुहोस्। अनि अब यसो विचार गरेँ, अब जाडो त लाग्यो नि त, जाडो त के लाग्नु भन्नु होइन, दिनभरि घाम, बेलुका भएपछि जाडो, कस्तो अचम्मको छ त। अब अन्त चाहिँ अब जस्तो हुन्छ नि जाडो पनि बिहानैदेखि हुन्छ, हाम्रोमा त्यस्तो हुँदैन। हाम्रोमा चाहिँ के हुन्छ भने दिनभरि गर्मी, दिनभरि होइन उयो के अरे बर्खा र के भन्छ त्यसलाई हिउँद, दिउँसो बर्खा हुन्छ, बेलुका भएपछि हिउँद हुन्छ।
दिउँसो त मान्छे साँच्चै भन्नु भने छाता ओढेर हिँड्छन्।
हाम्रोमा एकैचोटि मान्छेहरूको 6 महिना पर्खिनुपर्छ, तर हाम्रो पर्खिनु पर्दैन। हामीलाई 6 घन्टा गर्मीको सिजन, 6 घन्टा जाडोको सिजन। यी अब राति चाहिँ फेरि यस्तो जाडो हुन्छ नि साथीहरू, आमामामा पुरै छोडिदिउँ,
दिनभरि गर्मी, रात परेपछि जाडो।
सिरकमा बुट्टु बुट्टु पऱ्यो।
ए पुरै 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 पुरै। खुट्टा निकालो खुट्टा चिसो हुन्छ, टाउको निकालो टाउको चिसो हुन्छ, हात निकालो हात चिसो हुन्छ होइन। अनि घपलक्क घोप्टो परेर गोत्रुक्क परेर सुत्नुपर्छ, तातो हुन्छ। तर बिहान चाहिँ सबै खोलेर उयो स्यान्डोमा हिँड्ने खालको गर्मी हुन्छ। भनेपछि बिहान त्यस्तो हो क्या।
दमकतिर मात्रै हो क्या यस्तो जाडो गर्मी।
के दमकतिर यस्तो? ल यी अब लोकल कुखुरा है, खोइ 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 कान्छी देखा देखा यसो लोकल कुखुरा
मैले अघि भुटेको मासु कस्तो मजाले देखाएको आयुष र मुवालाई।
खोइ एकछिन एकछिन नहला नहला, धेरै हल्लाउँछस् क्या कान्छी त, नहला एकछिन नहला नि, एकैछिन एकैछिन फोकस पोइन्ट गर्न दिएन यहाँ साथीहरूलाई मासु देखाउँ साथीहरूलाई।
अनि लु हेर्नुहोस् कस्तो दामी यार, लु हेर्नु त, हेर्नु त।
योभन्दा दामी अघि हामीले कराईमा देखाएको नि आयो।
ए खाइस् कि खाइनस् मासु?
के छैन।
म त एक दुई पिस खाइनस् खोर्सानीले ल। अनि हाम्रामा फेरि मुलाको चटनी यस्तो दामी दिनुभएको छ नि हाम्रो त्यहाँ अङ्कलले होइन, त्यो अङ्कलको पनि एउटा भिडियो बनाइदिउँ न हौ, मुलाको चटनीहरू पाउँछ भनेर नि। साँच्चै भनेको एउटा भिडियो चाहिँ नि त्यो अङ्कलको बनाइदियो भनेदेखि बिचरा हामीलाई जहिले मुलाको चटनी दिनुहुन्छ कि साथीहरू। अनि त्यस पछाडि अब बिचरा त्यसो गरेपछि त अब हामीले पनि त उहाँको होइन व्यापार बिजनेसलाई सपोर्ट गर्नुपर्छ नि त। त्यही भएर एउटा भिडियो चाहिँ हामी हालिदिनु पर्यो भन्ने सोच गर्दैछु। गरिदिउँ ल गएको बेलामा आखिर एउटा माइक, अहिले त माइक पनि किनेको छु, चट्ट माइक साइक लगाइदिउँ ल। तपाईँहरूलाई चाहिँ अब यहाँनिर आउनु होइन,
बनेको पनि देखाइनु, बनेको पनि देखाइनु।
बनेको होइन, राख्न खान्छ, राख त, राख त,
होइन राख्न त राख्छु कि हात चाहिँ अलिकति।
एउटा खोर्सानी लिएले। अनि त्यसपछि चट्टसँगले यो हाल्ने हो। ए हाम्रो प्लानिङ चाहिँ के थियो भने साथीहरू, आज माइक लाएर, मलाई माइकमा लाएर भिडियो खिच्न साह्रो मन लागेछ, तर समय र साथ दिएको छैन। अब भोलितिर न पर्सितिर बुढाबुढी चट्ट बस्ने, अनि त्यसपछि अनि दुईवटा अन्डा ल्याउने, अनि करेन्ट सरेन्ट टक्क ल्याउने।
माई खान मलाई चाहिँ एक महिना भयो ठ्याक्कै मेरो करेन्ट नखाएको।
अनि त जान घुम्न जान्छु भनेको होइन, घुम्न जान, घुम्न जा। अहिले करेन्ट खाएर घुम्नु जानु अगाडि खान्छन् करेन्ट, बरु आएपछि चाहिँ खा हो।
आएपछि खान्छु।
गुड।
अस्ति हामी चितवन घुम्न जाँदा केही खाएर गयौँ, त्यसले असर गर्छ भरे करेन्ट खाएको 2 दिन पछाडि पेट दुख्यो, ज्वरो आयो, असन्च भयो भने घुम्न जानु त क्यान्सल हो।
3 दिनको लागि आएको।
त्यही भएर अहिले अब यस्ता यी घुम्न जानुभन्दा अगाडि के गर्ने, खानेकुरालाई धेरै मन व्रत, खानेकुरा चाहिँ कन्ट्रोलमा राख्ने।
मन व्रत बस।
अनि घुम्न जाँदा पनि धेरै कुरा खाने होइन।
हाम्रो स्कुलले लगाउन आँटेका एजुकेसन टुर।
अनि यहाँ मुला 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 मुलाको चटनी यस्तो बवाल छ नि।
आइ आमा,
अनि त्यस पछाडि एउटा खोर्सानी चाहिँ ल्याइदिँदै, ए यत्रो खोर्सानी नै खोर्सानी राखेको छस् त हो, के हो अनि?
मैले राखिदिएको छु र तपाईँ एउटा एउटा भन्नुहुन्छ, मैले 3-4 वटै राखिदिएको छु।
भयो भयो नानी, कहाँ उठेको त?
आइसले खाइसक्यो होला अनि।
हेर्नु त, अलिक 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 फोकस पोइन्ट भएन क्या। लु हेर्नुहोस् त साथीहरू, बाफ्रे बाफ, मिठो भयो।
मिठो भयो,
मैले त खाएकै छैन, अब खान्छु।
घरकै लोकल हो कि, त्यही भएर दामी भयो।
अँ है पख, फेरि हाल्ला, फेरि हाल्ला, हाल्ला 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 कान्छी हाल
घरको लोकल जस्तो, घरको लोकल जस्तो त अरू कहाँ हुन्छ र।
पख, फेरि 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 once more, once more, once more.
म सुटिङ गरेको कि भात खाएको हौ?
आमामा, सुटिङ पनि गरेको खाएको पनि हो कि खासमा। यसो थम्बनेलको लागि पनि त यसो प्र्याक्टिस त गर्नु पर्यो। यसरी माइक लाएर खानु कस्तो आवाज आउँछ र है, होइन?
माइक लाएर मुकबाङ गर्नुपर्छ कि च्यालेन्ज गर्नुपर्छ क्या, अनि मजा आउँछ।
हेर्नेलाई पनि मजा आउँछ है।
यस्तोमा भन्दा पनि माइक लाएर कि मुकबाङ गर्ने कि च्यालेन्ज गर्ने,
सही भनिस्, सही भनिस्।
त्यो गऱ्यो भने चाहिँ हेर्नेलाई पनि मजा, खानेलाई पनि मजा।
मैले यसो सोचेँ कि साह्रै मिठो मिठो मुलाहरू बनाउनुहुन्छ अङ्कलले, फेरि जहिले हामीलाई मुलाको चटनी दिनुहुन्छ क्या, अनि कहिले अकबर दिनुहुन्छ, अनि जहिले दिनुहुन्छ।
कहिले मुला कहिले आँपको अचार।
हामी सब्जी लिन त्यहाँ जान्छौँ नि त। अनि मैले यसो सोचेँ, यति धेरै माया गर्नेलाई चाहिँ अनि हामीले केही नगर्नु त त्यो त हामीलाई पनि त होइन मनले मान्दैन नि त। कसैले ज्यान दिन्छ भने हामीले ज्यानै दिन नसके पनि आधी टाउको त दिन सकिन्छ नि त होइन। कसैले हात दिन्छ भनेदेखि के दिन्छन् हामी खुट्टा के भन्छ त्यसलाई?
कसैले हात दिनुहुन्छ भने हामी, कसैले औँला दिनुहुन्छ भने हामी हातै दिउँ न।
ए हो, फेरि हामी बुढाबुढीको फेरि मन यति कमलो छ नि साथीहरू।
आज म अलिक बोल्न सकेको छैन कि, न म यस्तो बोल्थेँ।
यसलाई फेरि कान्छीलाई फेरि अमिलो पिरो धेरै खान मन लागेर होला।
मलाई अलिक सन्चो टाउको दुखेर हो।
यो फेरि हाम्रो चार्ली बुढाबुढीको होइन, यसो विचार गरेको कि चार्ली नै नि उयो हामी तनावमा गफ गरेको देखेपछि यसलाई खै के हुन्छ को नि, म यसो विचार गर्छु जहिले भ्याउ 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 गर्छ हो।
अघि दिएको उसलाई सुरुमा। खाइहाल्छ।
ओ कसम होला यार, दुश्मन खोज्न टाढा जानु पर्दैन क्या, घरैमा हुन्छन् साँच्चै भनेको।
हाम्रै घरमा
कसम होला, दुश्मन खोज्न टाढा जानु पर्दैन नि त साथीहरू, घरैमा घरैमा विचार गर्नु कि मान्छे भएन भने पनि पशुले पनि शुद्ध हामीलाई तार्केर हानिदिन्छ नि।
हावा गर्न थालिहाल्छ।
अनि मैले यसो सोचेँ, आखिर आन्टीको लागि, ए अङ्कल आन्टीको लागि एउटा भिडियो जाओस् न होइन, कन्ट्याक्ट नम्बर राख्थ्यौँ, साथीहरूले पनि हेर्नुभयो भने अर्डर गर्नुहुन्छ। मिठो चटनी पनि हुन्छ,
कस्तो पिरो छ हौ,
मिठो चटनी। अनि अब टाउको दुख होइन हो कि भन हो, त्यही भएर गममै आवेशमा आएर खानु हुँदैन क्या। यस्तो पिरो कसरी टोक्यो कि त आत्तिएर?
पुरै टोकेको छ क्या।
पुरै टोकिस् नि हौ कान्छी। कठैभरि मेरो बुढा कति पिरो भयो होला। बाबा तिमीलाई पानी खान्छौ बुढी? यसो मजा आइरहेछ क्या कहिलेकाहीँ चाहिँ। बुढीलाई दिउँसो जति नै झगडा गरे पनि बेलुका चाहिँ फकाउनु अरे क्या बुढी।
कतिखेर झगडा गऱ्यौँ हौ हामी चाहिँ फेरि, कतिखेर झगडा गऱ्यौँ र?
गर्दैनौ? ए होइन, मलाई त्यसै भनेर सिकाउँदै हुन्थ्यो क्या।
हामी झगडा गऱ्यौँ भने कि त वार्की पार हुन्छ के हुँदै हुँदैन झगडा।
अब चाहिँ झगडा गरेछ भने त माइत खेलाइन्छु।
जान्छु नि बस्छु एक दुई वर्ष आनन्दले।
हुन्छ
हौ
ल साथीहरू, अब हाम्रो गफ यस्तै हो, हामी गफ गरेर मात्रै भिडियो बनाउँछौँ, दिउँसोभरि कुद्छौँ, रात परेपछि यस्तै गफ गर्छौँ। अब उमेर पनि बुढाबुढीकै भइसक्यो, 40 वर्ष कट्न आँटिसक्यो कान होइन।
तपाईँ 40 म 50 पुग्न आँटिसक्यो।
अब मलाई त ए बुढी पनि कति बुढी केटी बिहे गरेको रहेछ यसले भन्दै थिए मान्छेहरूले, बुढी केटी कति बुढी केटी बिहे गरेको रहेछ यसले त, भर्खर केटी पनि नपाएको रहेछ भन्दै थिए। के गर्छस् त?
त्यही त तपाईँ 40 म 50 पुग्न आँटिसक्यो होइन। बुढी जब त्यसै बुढी भइहाल्यो। हड्डी टोकेको कि ढुङ्गा टोकेको?
ढुङ्गा पऱ्यो,
निकाल्नु नि त अनि, किन चपाएको त?
फुटिसक्यो, यस्तो दाँतमा पऱ्यो नि जिरिङ्ग गरेर। ल
तपाईँलाई भात पो खानु भनेर ढुङ्गा खानु भनेर त?
होइन, बोल्दा बोल्दा यस्तो भएको होला। आजलाई यति नै ल, बाई बाई।
पिस चाहिँ खतरा ठुलो बनाइदिएको नि।
बाई बाई ल।
Bye bye.